अब यहाँ एउटा पार्क बन्दै रहेछ, नयाँ पार्क। यो डम्पिङ साइटमा चाहिँ पार्क बनिरहेको दृश्य देख्न सकिन्छ। यतापट्टि बागमती करिडोर सँगै रहेको छ भने यहाँ ढोका पनि खुल्ला रहेछ। बन्दै गरेको पार्कमा हामी प्रवेश गरौँ। ल यस्तो छ है, बन्दैछ। ल यसरी बन्दै गरेको पार्क, सुन्दर पार्क बन्नेवाला रहेछ। तपाईँ पनि देख्न सक्छौँ। यसरी यो भर्खरै मात्र बन्दै गरेको संरचना हामी देख्न सक्छौँ भने पारिपट्टि युएन पार्क तपाईँ पनि देख्न सक्छौँ। पारिपट्टि युएन पार्क, बागमती नदी यसरी बगिरहेको छ सलल। पारिपट्टि युएन पार्क हो भने अब यो क्षेत्रलाई युएन पार्क भनिन्छ, बुद्धनगर युएन पार्क। अब सँगै रहेको यो अहिले बुद्धनगरतर्फको, काठमाडौँतर्फको बनिरहेको यो नयाँ पार्क। अब यो पार्कको नाम के रहेछ बुझौँला, सोधौँला। हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ। यो बन्दै गरेको पार्क हामी भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। अब यो मैले बुझेअनुसार यो पहिला यहाँ डम्पिङ साइट जस्तै थियो, फोहोर मैला फाल्ने, दुनियाँभरको फोहोर मैला यहाँ जम्मा हुन्थ्यो, सबैले फाल्थे भने अहिले चाहिँ चिटिक्क पार्क बन्ने भएछ। खुसीको कुरा तपाईँ पनि देख्न सक्छौँ, यो खुसीको कुरा हो। यहाँ पार्क बन्दैछ, तपाईँ पनि देख्न सक्छ। ल है यस्तो छ। हामी यताबाट आयौँ भने हामी पूर्व हुँदै पश्चिमतर्फ हामी लागिरहेका छौँ। ल यस्तो छ, बनिरहेको छ। हामी यस वडा नम्बर 10 का जनप्रतिनिधिको पहलमा भइरहेको छ र यो काठमाडौँ महानगरपालिका क्षेत्रमा पर्दछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा काठमाडौँ महानगरपालिकाले गरिरहेको यो एउटा सराहनीय काम हो र यसरी बागमती नदीको करिडोर छेउ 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 बागमती नदीको किनारमा यसरी पार्क बनिरहेको रहेछ। हामी हेरौँ, अगाडि बढौँ। एउटा रोड छ, पक्की सडक यता सँगै, र यता बागमती नदी रहेको छ। तपाईँ पनि देख्न सक्छ बागमती नदी, यस्तो बागमती नदी बगिरहेको छ भने हामी चाहिँ पार्कसँगै, बन्दै गरेको पार्कसँगै हामी हिँडिरहेको छौँ। तपाईँ पनि देख्न सक्छ यहाँ फुटपाथ वे बन्न लागेको छ र यता बगैँचा हुने जस्तो छ। यतापट्टि दाहिनेतर्फ बगैँचा, फुलहरू फलहरू रोप्ने र यो पैदल बाटो बन्ने जस्तो देखिन्छ है, यस्तो रहेछ। अब यो यसरी बन्नु राम्रो हो। यो पार्क बन्दा हामी देखिरहेका छौँ यो अलिक प्रदूषित बागमती नदी छ। यो बागमती नदीलाई पनि फिल्टर गरेर, रिसाइक्लिङ गरेर सफा दुर्गन्धहीन बागमती नदी बनाउने हो भने यहाँका सम्पूर्ण सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजमा पनि ठुलो प्रभाव पार्दछ र स्वास्थ्य लाभ हुन्छ। नत्र यो पार्क बनाउने अनि यो बागमती नदी चाहिँ प्रदूषितै गर्ने हो भनेदेखि चाहिँ यो पार्कको पनि महत्त्व अलिकति कम हुन्छ। तर नबन्नुभन्दा चाहिँ बन्नु राम्रो हो। बनेको छ, राम्रो छ, यहाँ हिन्डुल गर्नु धेरै राम्रो देखिन्छ। तर बागमती नदीलाई पनि शुद्धिकरण गर्ने र सफा दुर्गन्धहीन बनाउने भने यो पार्कको महत्त्व चाहिँ झनै बढ्छ। यो पार्कको महत्त्व बढ्छ, पार्क घिचो लाग्छ। यो क्षेत्रमा आउने, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने र फुर्सदको समयमा यहाँ आएर ज्ञानवर्धकका कुराहरू ज्ञान लिने, यहाँ आएर कवि साहित्यकारहरूको एउटा सिर्जना स्थल पनि बन्न सक्छ। तपाईँ पनि देख्न सक्छ यो बागमती नदीतर्फ जाने बाटो रहेछ भने अब यहाँ चाहिँ निकै बनिसकेको छ। सायद यहाँबाट जान मिल्छ मिल्दैन हेरौँ, गेटहरू के कस्तो छ। यहाँ चाहिँ यो पार्क चाहिँ बनिसकेको पार्क रहेछ है, तपाईँ पनि देख्न सक्छ यसरी। अब यो पार्कमा प्रवेश गर्न मिल्छ मिल्दैन, अब त्यहाँ प्रवेश गर्ने गेट छ छैन हेरौँ, र छ भने प्रवेश गरौँ, नत्र बाहिरैबाट पनि अवलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ, हामी यसरी देख्न सक्छौँ पार्क यस्तो रहेछ है पार्क।
यस्तो बनेको छ पार्क, सुन्दर पार्क बनेको छ। यसरी पार्क देख्न सक्छ। अब यता गेट हुन सक्छ, हामी गेट खोजौँ, गेटबाट प्रवेश गर्ने अवसर खोजौँ भन्न चाहन्छु। यस्तो छ नयाँ बनाइएको पार्क, तपाईँ हामी देख्न सक्छौँ। हामी पार्कसँगै यहाँ अगाडि बढिरहेका छौँ। यो बनिसकेको पार्क छ, त्यसैले कामदारहरू पनि कोही छैनन् र गेट पनि बन्द अवस्थामा छ। तपाईँ हामी देख्न सक्छौँ यो गेट बन्द छ, ताला लागेको छ, भित्रपट्टिबाट ताला लागेको रहेछ। र तपाईँ हामी देख्न सक्छौँ यहाँको पार्कको यस्तो छ अवस्था, सुन्दर पार्क हामी देख्न सक्छौँ। अब हामी अगाडि बढौँ। यहाँको बजार बस्ती यस्तो किसिमको छ, सुन्दर बजार बस्ती पनि देख्न सकिन्छ। सँगै रहेको पार्क हामी अवलोकन गर्दैछौँ। पार्क चाहिँ तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको ओत लाग्ने ठाउँ बनिएको छ है। यहाँ तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ, यस्तो किसिमको बनेको छ भने यहाँ बजार बस्ती पनि देख्न सकिन्छ भने यो बुद्धनगर क्षेत्रमा पर्दछ। अब यहाँ प्रवेश गर्ने ठाउँ चाहिँ रहेनछ। ल यहाँ यसरी खेलकुद मैदान पनि रहेछ, खेलकुद खेल्ने ठाउँ तपाईँ हामी देख्न सक्छौँ। बच्चाहरूको लागि उपयुक्त रहेछ यो चाहिँ। यस्तो छ। अब यहाँ प्रवेश गर्नलाई चाहिँ गाह्रो भयो। तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको छ, घामको टक परिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि अलिकति भ्यू चाहिँ एन्टी लाइट पर्ने भयो। तपाईँहरूले अलिकति विचार गरेर हेर्नुहोला। ल यता पनि यस्तो बनेको रहेछ, यस्तो छ बनाइ, सुन्दर बनाइएको छ पार्क। पार्क अगाडि छु म, तपाईँ पनि देख्न सक्छौँ हामी पार्क अगाडि छौँ। यहाँ पनि एउटा ढोका रहेछ, यो बन्द छ, ढोका बन्द रहेछ, त्यसैले देखाउनलाई चाहिँ गाह्रो हो। ढोका बन्द रहेछ, लक गरिएको छ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ नयाँ पार्क चट्ट बनाइएको छ। ल दर्शकवृन्द साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यो बुद्धनगर मार्ग हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 क्षेत्रमा पर्दछ। र यहाँ अगाडि तपाईँ हामी देख्न सक्छौँ यो गेट यहाँ पनि बन्द छ। यो पार्क बनिरहेको ठाउँमा चाहिँ गेट बन्द छ भने पार्क तपाईँ हामी देख्न सक्छौँ यस्तो छ नयाँ पार्क। ल यसरी देख्न सकिन्छ भने यताबाट हेरौँ यस्तो बनेको छ। र पारिपट्टि युएन पार्क हो भने यता वारिपट्टि बुद्धनगर मार्ग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 क्षेत्रमा बनेको पार्क हो। यो उद्घाटन हुन बाँकी छ। अब यहाँ आगन्तुकहरू देख्न सक्नुहुन्न किनभने यो खोल्नै बाँकी छ, नयाँ पार्कको बनेको पार्क अब खोल्न बाँकी रहेछ, उद्घाटन हुन बाँकी रहेछ। अब यसरी हामी देख्न सक्छौँ भने हामी उता अगाडि जाउँ, अगाडि पनि पुराना पुराना पार्कहरू छन् र यसरी पार्कहरू पुराना हुँदै गए, नयाँ पार्कहरू पनि त्यस्तै नहोस् र सदुपयोग होस् यो एउटा या यो करिडोरमा पार्क बन्यो, तर यो बागमती नदीलाई व्यवस्थित नगरिकन बागमती नदीलाई शुद्धिकरण र सफा दुर्गन्धहीन नबनाइन्जेलसम्म यो पार्कको महत्त्व अलिक कम हुने देखिन्छ। त्यसैले बागमती नदीलाई पनि दुर्गन्धहीन बनाउने, रिसाइक्लिङ गर्ने, बनाउने काम पनि जारी छ नेपाल सरकारको। त्यही भएर यो भविष्यमा राम्रै उपयोग होला र यो दीर्घकालीन योजना राम्रो योजना हो भन्ने मेरो ठमाइ छ। र तपाईँ पनि देख्न सक्छौँ यसरी हामी यता अगाडि बढ्छौँ। यो पुरानो पार्क हो, मन्दिर पनि रहेछ यतापट्टि। हामी प्रवेश गरौँ है। ए नानी, यो खोलाको नाम के हो? धोबी खोला होइन त? ए धोबी खोला, धोबी खोला चाहिँ ठ्याक्कै अगाडि धोबी खोला रहेछ। धोबी खोला बागमती नदीमा मिसिएको सङ्गम स्थल रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो सङ्गम स्थल, बागमती नदीमा धोबी खोला मिसिएको सङ्गम स्थल हो। र तपाईँहरूलाई सङ्गम स्थल पनि देखाउँछु यहाँ नजिकैबाट। यहाँ एउटा बाटो रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी बागमती नदी बगेर आएको छ। म तपाईँहरूलाई यहाँ नेचर, यो नेपाल नेचरको कुरा आयो, तपाईँहरूलाई यो भौगोलिक जियोग्राफी कसरी नदीनाला बगेर आएको छ त्यो कुरा पनि म देखाउन चाहन्छु। यो बागमती नदी बगिरहेको छ, तपाईँ हामी देख्दैछौँ यो बागमती नदी। हामी यसरी बागमती नदी देख्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ बागमती नदी यसरी बागमती नदी बगेर आएको छ। ल तपाईँ पनि देख्न सक्छ यो बागमती नदी यसरी बगेर आएको छ माथिबाट। यसरी बागमती नदी बगेर आएको छ भने, यसरी सललल बगेर गएको छ भने यहाँ धोबी खोला यसरी आएर मिसिएको छ है। तपाईँ हामी देख्न सक्छौँ धोबी खोला यसरी आएको छ भने यो बागमती नदीमा यसरी मिसिएको छ। पूर्वबाट पश्चिमतर्फ बागमती नदी यसरी बगेर आएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी बागमती नदी बगेर गएको छ। र सँगै बनिरहेको नयाँ पार्क यता हो भने पारिपट्टि युएन पार्क हो र हामी चाहिँ यता यो पुरानो पार्क हुँदै हामी अगाडि बढ्छौँ पश्चिमतर्फ। ल यस्तो छ है यहाँको भौगोलिक बनावट। तपाईँहरूलाई यो भौगोलिक बनावट पनि मैले अवलोकन गराएँ। यो बागमती करिडोर क्षेत्रको अवस्था यस्तो छ। स्थलगत भ्रमण गर्दा हामीले यस्तो देख्न सक्छौँ भने हामी चाहिँ यहाँ यो पार्कमै छौँ, पुरानो पार्क। अब यो पार्क हुँदै अगाडि हामी बढौँ है। नयाँ नयाँ कुराहरू के के देख्न सकिन्छ अवलोकन गर्दै अगाडि बढौँ। यहाँ यस्तो रहेछ, बिसाउन सकिन्छ, आराम गर्न सकिन्छ। आराम गर्ने यो फल्चा पनि देख्न सकिन्छ, पार्टी भने हामी चाहिँ यसरी अगाडि बढौँ। अब के के बन्दैछ त यो बागमती करिडोर क्षेत्रमा हामी अवलोकन गर्दै अगाडि बढौँ। यो पार्कहरू देख्न सकिन्छ। यहाँ गेट रहेछ एउटा पार्क, पुरानो पार्क हामी देख्न सक्छौँ। हामी गेट खोलौँ। ल यस्तो छ। ल आराम गर्न सकिन्छ, आउन सकिन्छ। र यो बागमती नदीलाई स्वस्थ सफा हराभरा बनाउने भने यो पार्कको महत्त्व अझै बढ्नेछ। मुख्य कुरो यो बागमती नदी अलिक सफा दुर्गन्ध भएको कारणले गर्दा पनि यो पार्कको सदुपयोग त्यति गरेको देखिँदैन। ल यस्तो छ है। अब यो बागमती नदीलाई विशेष गरेर दुर्गन्धबाट चाहिँ टोटल्ली सफा गर्नुपर्ने, बाहिर निस्किनुपर्ने अवस्था देखिन्छ। ल यस्तो छ, यो अचम्मको दृश्य छ, यसरी बनाइएको छ। अब यो के को लागि, प्रयोजनको लागि बनाइएको होला। अब यो प्रयोगविहीन छ, बस्ने ठाउँहरू देख्न सकिन्छ भने। यो पार्क ठुलो फैलिएको रहेछ, पुरानो पार्क। अब कता कता के के बन्दैछ हेरौँ। नयाँ पार्क हामीले बनेको हेरिसक्यौँ भने पुरानो पार्कहरू पनि यसरी बनेको छ। यता अगाडि देख्न सकिन्छ यस्तो किसिमको बनिएको रहेछ। यो पनि एउटा पुरानो पार्कलाई अपग्रेडिङ गरिएको रहेछ। पुरानो पार्कलाई अपग्रेडिङ गरिएको छ, यस्तो चिटिक्क बनाइएको रहेछ। ल यस्तो देख्न सकिन्छ। यो सब शिवलिङ्ग देख्न सकिन्छ भने रुखहरू वृक्षारोपण राम्रो गरिएको रहेछ। हामी यता जान सक्छौँ। नमस्कार बहिनी,
हजुर नमस्कार।
यो पार्कको नाम के हो हजुर?
यसको थापाथली।
हजुर, थापाथली पार्क। ए यो त बुद्धनगर होइन र?
होइन, थापाथली।
ए थापाथली पार्क।
हजुर।
यो बाटोको नाम चाहिँ बुद्धनगर रोड हो?
हजुर।
ए यता पार्क बन्दैछ उता अगाडि?
उ त म गएको छैन बाबु, अगाडि थाहा छैन।
गएको छैन, थाहा छैन।
नै म गएको छैन, म जानु सक्दिनँ, जान्दिनँ।
ए ल हस् हजुर, धन्यवाद हजुर।
हजुर हजुर हजुर।
हामी थापाथली पार्कमा रहेछौँ। यसरी हामी बुझ्न सक्छौँ थापाथली पार्क रहेछ यो। अब हामी अगाडि बढ्छौँ, अवलोकन गर्दै अगाडि बढौँ। नयाँ पार्क पनि हेरियो बन्दै गरेको र पुरानो पार्क पनि हामीले हेऱ्यौँ भने अगाडि चाहिँ के छ, अगाडि हामी बढौँ। अब हामी जहाँसम्म लाग्छ हामी सुकुम्बासी बस्तीतिर आएछौँ। अब सुकुम्बासी बस्ती देख्न सकिन्छ। धेरै वर्ष अगाडिदेखि सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने भन्ने सरकारको योजना अहिलेसम्म सफल भएको छैन। तपाईँ हामी देख्न सक्छौँ यो सुकुम्बासी बस्ती। अब तपाईँ हामी देख्न सक्छौँ यो काठमाडौँ र ललितपुरको बागमती पुल थापाथलीसम्मै यो फैलिएर गएको छ। यो सुकुम्बासी बस्ती देख्न सकिन्छ भने हामी सुकुम्बासी बस्तीमा आइपुगेछौँ र यो सुकुम्बासी बस्ती यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ अव्यवस्थित छ। सरकारले व्यवस्थित गर्न खोजेको छ तर सुकुम्बासी साथीभाइहरूसँग कुरो केमा मिलेको छैन। अब सुकुम्बासी साथीहरू र सरकारको बिचको बाटो अपनाउनु पर्ने देखिन्छ र ठाउँलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। सुकुम्बासीहरूको पनि खास सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पनि सरकारको दायित्व हो भने सुकुम्बासी दाजुभाइहरूले पनि विकासको काममा अवरोध नगर्न हुन अनुरोध र सुकुम्बासी साथीभाइहरू र सरकारबिच तारतम्य मिलाएर चाहिँ व्यवस्थित गर्नु र विकासको काममा अगाडि बढ्न दुवै पक्षलाई आह्वान गर्दै यो सुकुम्बासी बस्ती देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।